कृषिमा त अब छर छिमेक अरू कोहीले पनि पेसा चाहिँ किन दुखी पेसा किन गरेको भन्ने चाहिँ छ के। अब गर्नु त कृषि नै गरेर सबैले खाना गर्ने त कृषिबाटै हो, किसानले नगर्ने त कसैले खान पाउँदैन होइन। म विष्णु पाण्डे, मेरो चाहिँ फर्म चाहिँ अङ्किता कृषि तथा पशु विकास केन्द्र। अहिले बाख्रा हाल चाहिँ 80देखि 90वटा रहेको छ। त्यसमा चाहिँ स्थानीय जातको बाख्रा र उन्नत जातमा बोयर चाहिँ बाख्रा रहेको छ। करिब 3 वर्ष जति भयो मैले सञ्चालन गरेको। म योभन्दा पहिला त दुध सहकारी संस्थामा काम गर्थेँ, त्यसपछि आफ्नै डिपो पनि सञ्चालन गरेँ 2 वर्ष जति। त्यसपछि मलाई सानैदेखि यो कृषि पेसामा एकदम रुचि थियो होइन। घरमा पनि दुई चारवटा बाख्रा पहिले पनि पाल्ने के अरे, त्यो हुँदाखेरि बाख्रा व्यवसाय चाहिँ गर्नु पऱ्यो भनेर सञ्चालन गरेको। यो अब हामीले मिडियाबाट पनि हेरियो के अरे, अब युट्युबहरूमा अब यो बाख्रा चाहिँ तपाईँको चितवनतिर यो आयात गर्नुभयो के अरे। त्यहाँ चाहिँ हाम्रो दमौलीको सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अस्ट्रेलिया चाहिँ प्रोसेस गरिदिनु भयो। मैले दुईवटा मेल चाहिँ ए फिमेल चाहिँ अनि एउटा मेल ल्याउँदाखेरि करिब तपाईँको यहाँ फर्मसम्म ल्याउँदाखेरि लगभग 7,50,000 रुपियाँ लाग्यो। मैले यसको 3चोटि ब्याएको बच्चाहरू बिक्री गरिसकेँ। बिक्री गर्दा मैले तपाईँको करिब एउटालाई 1,90,000मा 6 मन्थमा त्यसरी बेच्ने गरेँ। मैले साउथ कोरियाको लागि इक्जाम पनि दिएँ हो। त्यसमा अब रिजल्ट राम्रो आएन होइन, त्यहाँ भएन। त्यसपछि मलाई त्यस्तो जाँगर लागेन। एक चाहिँ मैले यहाँ लगानी गरिसकेँ होइन, 20, 25, 30 लाख। अब यो मैले छोड्नु भनेको मेरो संरचना सबै छोड्नु भनेको मलाई घाटाको विषय पनि भयो होइन। अनि यहाँ चाहिँ तपाईँको 2-4 वर्षमा मलाई चिन्ने मान्छे धेरै नै हुनुभयो क्या।